नमस्ते नेपाल। आज हामी नेपालका भौगोलिक अवस्थाबारे विभिन्न जानकारी तपाईमाझ साझा गर्नेछौँ। यदि तपाई लोकसेवाको तयारीमा जोड्नु भएको छ भने तपाईका लागि यो भिडियो अति नै उपयुक्त र लाभकारी हुनेछ। त्यसैले कृपया सबैजना एकदम अन्त्यसम्म हेरिदिनुहोला र यो भिडियोबाट लाभ उठाउन कोसिस गर्नुहोला। हस् त, हामी यो भिडियो सुरु गर्छौँ है। सुरुमा हामी नेपालका भौगोलिक क्षेत्रबारे बुझौँ। नेपालको कुल क्षेत्रफल हाम्रो 1,47,181 वर्ग किलोमिटर रहेको हो। अनि यसको क्षेत्रफल वर्ग माइलमा हाम्रो 56,827 वर्ग माइल रहेको हो। र हाम्रो सुगौली सन्धि हुनु पूर्व नेपालको क्षेत्रफल कति थियो, यो पनि हामी जानकारी पाइराखौँ, किनभने यो पनि चाहिँ प्रश्न कहिलेकाहीँ सोधिदिन्छन्। त्यसैले यो जानकारी हामीले राख्नु पर्यो है। ल, हामी अब लागौँ। सुगौली सन्धि अघि टिस्टादेखि काँगडासम्म नेपालको कुल क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर रहेको हो। अनि सुगौली सन्धि अघि टिस्टादेखि सतलजसम्म नेपालको कुल क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको हो। ल, अब हामी अर्को जानकारीतिर लागौँ। नेपालको पूर्वदेखि पश्चिमसम्ममा कुल सरदर अर्थात् सरदर लम्बाइ कति रहेको छ हामी हेरौँ। 885 किलोमिटर, यो चाहिँ औसत लम्बाइ हो। र नेपालको उत्तरदेखि दक्षिणसम्म कुल चौडाइ कति रहेको छ हेरौँ। 193 किलोमिटर है। र नेपालबाट नजिककोमा रहेको समुद्रको दूरी कति हो हामी जानौँ। नेपालबाट समुद्रको दूरी 1127 किलोमिटर रहेको हो। ल, यो जानकारी तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया आफ्नो कमेन्ट मार्फत अवश्य जानकारी गर्नुहोला। यदि तपाईलाई यो भिडियो राम्रो लाग्दैछ भने हामी यस्ता भिडियोहरू फेरि नै बनाउनेछौँ र तपाईको लाइक्स र कमेन्टले हामीलाई मोटिभेट गर्छ यो भिडियो बनाउन। त्यसैले मात्र भिडियो हेरेर नजानुहोला है, लास्टतिर कमेन्ट गरेर अवश्य भन्नुहोला ताकि हामीलाई मोटिभेसन पाओस् भिडियो बनाउने है।